नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढमा केरा सङ्कलन केन्द्र स्थापना गर्दा निजगढ नगरपालिका कार्यालय र हेल्भेटास स्विस इन्टर कोअपरेसन बीच सम्झौता भएको छ। निजगढ नगरपालिकाको चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरिएको छ। हेल्भेटासले 8 लाख रुपियाँ लगानी गरेर सङ्कलन केन्द्र स्थापना गर्ने बताइएको छ। केन्द्रमा केरा लगायत फलफुलहरू चिस्यान गर्न सकिनेछ। सम्झौता पत्रमा निजगढ नगरपालिकाको मेयर सुरेश कुमार खनाल र उपमेयर लीलादेवी लामिछाने खनालले सिग्नेचर गर्नुभएको छ। त्यसैगरी हेल्भेटासको तर्फबाट प्रदेश 2 का कार्यक्रम प्रबन्धक सन्दीप पौडेलले हस्ताक्षर गर्नुभएको छ। सम्झौता कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत विशकसेन ढकाल लगायतको उपस्थिति रहेको थियो भने कृषि शाखा संयोजक रामशरण यादव र हेल्भेटासका क्षेत्रीय विकास अधिकृत किशनलाल कर्ण, कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रका व्यवस्थापक दीप नारायण चौधरी लगायतको पनि उपस्थिति रहेको थियो। निजगढ नगरपालिका कार्यालय र हेल्भेटास स्विस इन्टर कोअपरेसन बीच सन् 2022 सम्मका लागि विभिन्न परियोजनामा सहकार्य गर्ने सम्झौता भएको हो। हेल्भेटासको इलम तथा बगर खेती, स्थानीय स्रोत परिचालन, रोजगार सिर्जना, उद्यमशीलता विकास लगायतका विषयमा सम्झौता भएको निजगढ नगर प्रमुख सुरेश कुमार खनालले बताउनु भएको छ।
कोअपरेसन नेपाल बीच निजगढ नगरपालिकाले 75-76 को लागि विनियोजित रकम जुन निजगढ नगरपालिकामा फलफुल तथा तरकारी खेतीको जुन विकास भइरहेछ त्यसलाई सङ्कलन र सङ्कलन केन्द्र साथै शीत भण्डारको रूपमा विकास गर्न हामी निजगढ नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको थियो र हेल्भेटास जुन इन्टरनेसनल यो जुन स्विच प्रोजेक्ट छ यसले चाहिँ 8 लाख रुपियाँ प्लस गरेर त्यो कार्यक्रमहरू सम्पन्न गर्ने र त्यसमा चाहिने प्राविधिकदेखि लिएर अन्य सबै मतलब चाहिँ श्रमको कामहरू उहाँहरूबाटै हुने भन्ने खालको कुराहरूमा हामीले एग्रिमेन्ट गरेर एउटा कुरो। अर्को कुरो निजगढ नगरपालिकामा हेल्भेटास स्विच इन्टर कोअपरेसन नेपाल बीच 5-6वटा विषयवस्तुमा जस्तो खाद्य सुरक्षा तथा पोषण कार्यक्रम र सो कार्यक्रम कार्य अन्तर्गत परियोजनाहरू, त्यसै गरी आर्थिक वृद्धि र मर्यादित रोजगार कार्यक्रम र सो अन्तर्गतका परियोजनाहरू र एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम र सो अन्तर्गतका परियोजनाहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्यक्रम र सो अन्तर्गतका परियोजनाहरू, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन कार्यक्रम र सो अन्तर्गतका परियोजनाहरू, सुशासन कार्यक्रम र सो अन्तर्गतका परियोजनाहरू र स्थानीय झोलुङ्गे पुलहरूका कार्यक्रम सञ्चालनको लागि हामीले 2022 सम्मको समय अवधि राखेर उहाँहरूसँग सम्झौता गरेका छौँ। यी कार्यक्रमहरू सञ्चालन गर्न उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र हामी निजगढ नगरपालिका र अघि नै मैले भने हेल्भेटास स्विच इन्टर कोअपरेसन नेपाल बीच जुन सम्झौता भएको छ यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
ईलम हेल्भेटासका प्रदेश 2 का कार्यक्रम प्रबन्धक सन्दीप पौडेलले सामाजिक र आर्थिक विकासमा निजगढ नगरपालिका र हेल्भेटास बीच सहकार्य गर्ने सम्झौता भएको बताउनु भएको छ।
सामाजिक विकासमा काम गर्दै आइरहेछ। त्यही क्रममा हामी निजगढ नगरपालिकासँग पनि यहाँको आर्थिक र सामाजिक विकासमा र रोजगारी सिर्जनाका क्षेत्रहरूमा काम गर्नको लागि हामीले सम्झौता गरेको हो। यो सम्झौता मार्फत स्थानीय स्रोत साधनमा आधारित जस्तै निजगढ अब तरकारी तथा फलफुल र अन्य क्षेत्रहरूमा जुन एउटा व्यावसायिक अवसर र सम्भावनाहरू देखिएको छ त्यसको प्रवर्धन गर्ने उद्देश्यले हामीले यो सम्झौता गरेको हो। अब यसको हामी निजगढ नगरपालिका र हेल्भेटास नेपाल चाहिँ साझेदारीमा हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ।
कति बजेटको हुन सक्छ त्यस्तो कार्यक्रम के छ?
अब यो अहिले चाहिँ हामीले अहिले त्यो सैद्धान्तिक रूपमा एउटा रणनीतिक सम्झौता गरेका छौँ जुन चाहिँ 2022 मा विभिन्न परियोजनाहरू सञ्चालन गरिनेछ। त्यसै गरी अहिले तुरुन्तै हामीले रोजगारी र आय आर्जनका लागि यो तरकारी तथा फलफुलको विकासमा हाम्रो नगरपालिका तर्फबाट 20 लाख र हाम्रो हेल्भेटास स्विस इन्टर कर्पोरेसनको तर्फबाट 8 लाख प्लस प्राविधिक सहयोग गरेर यसरी अहिले कार्यक्रम सञ्चालन हुन्छ। त्यसै गरी पालिकाभित्र अन्य सिप विकास र रोजगारीका कार्यक्रमहरू पनि सेवा प्रदायकहरू मार्फत सञ्चालन भइरहेका छन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।